अर्को राशि मैले लिएर उपस्थित भइसकेको छु, यहाँहरूलाई स्वागत छ। वृश्चिक राशि भाद्र 7 गतेबाट 13 गतेसम्मको अवधिभित्रमा वृश्चिक राशिका लागि ग्रह गोचर र चन्द्रमाको आधारितमा तयार पारिएको राशिफल अनुसार तपाईँको जीवनमा के कस्तो प्रभाव पर्छ यसका बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो हप्तामा तपाईको सकारात्मक ऊर्जामा केही कमी हुन सक्छ। मानसिक तनाव, मन चञ्चल र कन्ट्रोल गर्न कठिन हुन सक्छ। साना साना कुरामा झर्को लाग्ने र चिडचिडापनहरू बढ्न सक्ने सम्भावना र त्यसैले आफूलाई सम्पूर्ण भरिपूर्णता हुँदा पनि कहीँ न कहीँ केही कुराको रोकावट या केही कुराको अप्ठ्यारो परिस्थिति जस्तो देखिन सक्ने सम्भावना र सुरुदेखि नै मनलाई शान्त राखेर योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नु राम्रो हुन्छ। क्रोध र चिडचिडापन र यसलाई नियन्त्रण गर्न अति आवश्यकता छ। तपाईँको लागि कुनै महत्त्वपूर्ण काम र कर्महरू फुत्कन सक्छन्। अनावश्यक रिसले मानसिक तनाव बढाउन सक्छ। कुनै कुरामा असहमत भए तुरुन्त प्रतिक्रिया दिनुभन्दा केही समय सोचेर बोल्नु राम्रो हुनेछ। तपाईँको लागि स्वास्थ्य र मानसिक अवस्थाको प्रभाव पर्न सक्ने भएका कारणले तनावलाई एकदमै अनदेखा नगर्नुहोला र यसलाई शरीर थकान, अस्वस्थता र महसुस काममा खराब र निद्रामा समस्या, अनेक प्रकारको एन्जाइटी, डिप्रेसन बढाउन सक्छ। बृहस्पतिको प्रभावले ज्ञान, आत्मविश्वास बढाउन सक्ने सम्भावना भएका कारणले आफूले गरेका जानेका कुराहरू सही तरिकाले प्रस्तुत गर्न सक्ने, यसमा चाहिँ अरू मानिसलाई पनि विचारबाट प्रभावित पार्न सक्ने सम्भावनाका योगहरू वृश्चिक राशिका व्यक्तिलाई बनेका छन्। यस हप्ता तपाईँको लागि धनको लाभको अवसर आउन सक्छ। अचानक गुप्त धन सम्पत्ति, व्यापार व्यवसायमा ग्रो गर्न सक्ने सम्भावना र अचानक कुनै आर्थिक लाभहरू, अतिरिक्त आम्दानी, रोकेको पैसाहरू, रकमहरू पूर्ण रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर आएको पैसा छिटो खर्च गर्ने प्रवृत्ति बढ्न सक्छ। धन प्राप्ति भए पनि तुरुन्तै विलासिता वा आवश्यकताभन्दा बढी बाहिरी खर्च भने नगर्नुहोला। बचतलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने योगहरू छन्। आर्थिक जोखिम विशेष सावधानी अपनाउनु पर्ने योगहरू वृश्चिक राशिका व्यक्तिलाई रहेका छन्। ठुलो लगानी वा ऋण या जोखिम कारोबार गर्नुभन्दा भविष्यमा त्यसको बारेमा राम्रोसँग सोचेर मात्र राम्रोसँग विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। बचत गर्ने बानीले भविष्यलाई सहयोग पनि गर्छ तपाईँको लागि। यो हप्ता तपाईँले कहीँ न कहीँ हातमा आएको पैसालाई केही हिस्सामा अनिवार्य बचत गर्न योजना बनाउनु भयो भने धेरै राम्रो हुनेछ र तपाईँको ज्ञान व्यक्तिगतले अरूलाई प्रभावित पार्न सक्ने कार्य, व्यापार, व्यवसाय, सामाजिक क्षेत्र, जब, आफ्नो कुनै पनि क्षेत्रहरूमा तपाईँको बुद्धिका कारण तपाईँको प्रभाव बढ्न सक्ने र तपाईँको प्रशंसा बढ्न सक्ने योगहरू छन्। प्रेम तथा आकर्षण तथा तपाईँको सम्भावना देखिएको छ। तपाईँको राम्रो व्यवहार, बोल्ने बानी, बोल्ने शैली, आत्मविश्वास, नजिकको कुनै विपरीत लिङ्गीप्रतिको व्यक्तिको प्रभावहरू प्रभावित हुन सक्ने सम्भावनाका योग छन्। पुरानो वाद विवाद अरू भएको सहकर्मीसँगको सम्बन्ध सुधार हुन सक्छ। कार्यालयमा सहजसँग पहिले बारम्बार बहस हुन्थ्यो भने उसैसँग मिलेर काम गर्ने परिस्थिति बन्न सक्ने योगहरू छन्। महत्त्वपूर्ण परियोजना र सम्बन्ध सुधार गर्न सकिन्छ। तपाईँको सहकर्मी एउटै नयाँ जिम्मेवारी दिएमा व्यक्तिगत मतभेदहरू, कामको लक्ष्य महत्त्वपूर्ण बन्न सक्छ। प्रतिस्पर्धालाई सहकार्यमा बदल्न सक्ने अवसरहरू पनि वृश्चिक राशिलाई यो हप्ता प्राप्ति हुनेछन्। विरोधीहरू पहिले विरोधीहरू जस्तो देखिए पनि तिनी व्यक्तिहरूसँग मिलेर फेरि दुवैबाट फाइदा लिन सकिने योगहरू र अहङ्कारभन्दा पनि परिणामलाई प्राथमिकता दिनु अत्यन्त राम्रो हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू आउन सक्ने सम्भावना र नयाँ प्रोजेक्टहरू, महत्त्वपूर्ण कामको जिम्मेवारी पाउनु तपाईँको लागि क्षमता देखाउने राम्रो अवसरहरू प्राप्त हुन सक्ने देखिन्छन्। घरमा अचानक पाहुना आउन सक्छन्। परिवारमा पाहुनाको आगमनले वातावरण रमाइलो बन्न सक्छ र त्यसले विद्यार्थीहरूको नियमित पढाइ लेखाइमा बाधा पुग्न सक्ने सम्भावनाका योगहरू छन्। विद्यार्थीले पढाइको समय व्यवस्थापन गर्नुपर्छ र पढाइलाई प्राथमिकता दिनुपर्छ। पाहुना आए पनि गृह कार्य, परीक्षा तयारी, अनावश्यक अध्ययनलाई पूर्ण तपाईँले अपूर्ण नछोड्नुहोला, यसलाई पूर्ण गर्नु उचित हुनेछ। यसै गरी तपाईँको लागि पढाइमा ध्यान भङ्ग हुने सम्भावना बढी बनेको कारणले सामाजिक गतिविधि र घरको वातावरणका कारण विद्यार्थीहरूले आफ्नो लक्ष्य बिर्सन सक्छन्। त्यसका कारणले आफ्नो समय, आफ्नो पढाइ, आफ्नो लक्ष्य बिर्सनु हुँदैन। त्यसैले दैनिक अध्ययनको नियमित समय छुट्याउनु आवश्यकता छ। परिवारमा खुसी, व्यक्तिगत जिम्मेवारीहरू सन्तुलन आवश्यकता छ। परिवारसँग समय मिलाएर बिताउनु तपाईँको लागि राम्रो हुन्छ। काम, कर्म, पढाइ, व्यक्तिगत लक्ष्यहरूमा निरन्तर ध्यान दिनु राम्रो हुनेछ। यो हप्तामा मुख्य धन बचत र रिस नियन्त्रण गर्दा कार्यमा तपाईँको लागि कुनै पनि कार्यमा यी तीन कुरालाई चाहिँ प्राथमिकता दिनु सम्भावित चुनौतीहरूबाट अवसरलाई बदल्न सक्ने योगहरू रहेका छन्। यो हप्ता तपाईँको लागि सुरुवातमा चिडचिडापन, मानसिक तनाव भए तापनि अचानक धन सम्पत्ति लाभ र सामाजिक प्रभावहरू, सम्बन्ध सुधार, नयाँ कार्य जिम्मेवारीहरू, अवसरहरू आउन सक्छन्। हतारमा निर्णय नगरी धैर्य समेत योजनाहरू तरिकाले अगाडि बढ्नु नै तपाईँको लागि राम्रो फाइदा हुन सक्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को राशिफल फेरि धनु राशिमा आउनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय शम्भु।